संविधान जारी भएपछि गठन भएको प्रतिनिधि सभाको पहिलो कार्यकाल शनिबार रातिदेखि सकिएको छ। कार्यकाल सकिएसँगै आइतबार एका बिहानै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्कने चर्चा भुसको आगो जसरी फैलियो, जसले न्यायालय मात्रै होइन राज्यको समेत ध्यान खिच्यो। सर्वोच्च अदालत परिसरमा सुरक्षा व्यवस्था बढाएको काठमाडौँ प्रशासनले बालुवाटारमा रहेको प्रधान न्यायाधीशको निवासमा सुरक्षाकर्मी तैनात गर्यो। मूल गेट भएर बाहिर निस्किने र भित्रिने हरेक गाडीमा निगरानी गरियो। सर्वोच्च जान राणालाई रोक लगाइयो, अझ भनौँ राणालाई नजरबन्दमा राखियो। ट्रेन्डिङ एक्सप्रेसमा आज हामी यही विषयमा चर्चा गर्नेछौँ। आदरणीय दर्शक नमस्कार। केन्द्रबिन्दु अनलाइन टेलिभिजनबाट हरेक दिन प्रसारण हुने ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। यस कार्यक्रममा हामी चिया गफदेखि संसदसम्मका, गाउँदेखि सिंहदरबारसम्मका बहसका विषयमा चर्चा गर्छौँ। गत फागुनमा महाभियोग प्रस्ताव दर्ता भएपछि स्वतः निलम्बनमा परेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले ठिक 7 महिनापछि आइतबार सर्वोच्च फर्किने प्रयास गरे। गएको 1 फागुनमा प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएपछि स्वतः निलम्बित भएका राणा संसदको कार्यकाल सकिनासाथ सर्वोच्च फर्किन खोजेका हुन्। उनी विरुद्धको महाभियोग प्रक्रिया नसकिँदै शनिबार मध्यरातिदेखि संसदको कार्यकाल सकिएको छ। 11 संसदीय महाभियोग सिफारिस समितिले शनिबार बेलुका आफ्नो प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझाउँदै राणालाई महाभियोग लगाउन सिफारिस गरेको छ। एकातिर महाभियोग सिफारिस अनि अर्कोतिर संसदको कार्यकाल नै सकिनु। यस्तो अवस्थामा राणाले के गर्लान् भन्ने चासो सर्वत्र थियो। यही चासोका बीच राणा सर्वोच्च फर्किने खबर आइतबार बिहानै फैलियो। उनले आफू आइतबारदेखि सर्वोच्च अदालतमा नियमित काममा फर्किने सूचना पठाएका थिए। प्रतिनिधि सभाको कार्यकाल सकिसकेको र महाभियोग प्रस्ताव अर्को प्रतिनिधि सभामा सर्ने संविधानमा व्यवस्था नभएको जिकिर उनको छ। शनिबार मध्यरातबाट प्रतिनिधि सभाको आयु सकिएकाले संवैधानिक प्रक्रिया अनुसार महाभियोग प्रस्ताव निष्क्रिय भएको राणाको तर्क छ। तर उनी सर्वोच्च अदालत फर्किन भने पाएनन्। उनलाई निवासमै रोकियो। सञ्चार माध्यमसँग कुरा गर्दै राणाले आफू नजरबन्दमा परेको प्रतिक्रिया दिएका छन्। सरकारले उनलाई रोक्न उनको निवास बालुवाटार र सर्वोच्च अदालतमा ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन गर्यो। महाभियोगको अन्तिम टुङ्गो नलागेसम्म राणा सर्वोच्च अदालत फर्किन नमिल्ने तर्क सरकारी अधिकारीको छ। सरकारले नजरबन्दमा राखेको प्रतिक्रियापछि राष्ट्रिय मानव अधिकार आयोगले जबराको निवासको अनुगमन गरेको थियो। जबरा सर्वोच्च अदालत फर्कन पाउने या नपाउने बारे वकिलहरूले फरक फरक तर्क गरेका छन्। जबरालाई महाभियोग लगाउनुपर्छ भनेर सुरुदेखि नै आन्दोलन गर्दै आएका वकिलले कुनै पनि हालतमा उनी फर्कन नपाउने तर्क गरेका छन्। तर केही वकिलले चाहिँ प्रतिनिधि सभाको कार्यकाल सकिएको र उनलाई लगाइएको महाभियोग पुष्टि नभएकाले जबरा सर्वोच्च फर्कन पाउनुपर्ने जिकिर गरेका छन्। आइतबार जबरा फर्कन सक्ने चर्चासँगै सर्वोच्चमा प्रहरीसँगै कानुन व्यवसायीहरूको पनि भिड लागेको थियो। एक थरी कानुन व्यवसायीले धरना बसेर उनलाई बाटो छेक्ने तयारी गर्दै थिए भने अर्का थरी केही कानुन व्यवसायी चाहिँ स्वागत गर्ने तयारीमा थिए। जबरालाई रोक्न र स्वागत गर्न जम्मा भएका उनीहरूले आफ्नै तर्क गरेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले निलम्बित प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको बताए। सर्वोच्च परिसरमा उनले जबरा सर्वोच्च आउन नमिल्ने दावी गरे।
अब फेरि कोही उहाँ फर्केर आउने भन्ने आउँदैन। यो केवल यो अदालतमाथि मजाक भइराखेको छ। वास्तवमा सांसदहरूको कार्यकाल सकिएको हो, संसद सकिएको होइन। यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो। संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसैले गर्दाखेरि संसद सकिँदैन, सांसदहरूको कार्यकाल सकिएको छ। तर कार्यकाल सकिनुभन्दा पहिला नै यति धेरै प्रक्रिया अगाडि बढिसक्यो कि अब उहाँसँग बयान लिइयो, त्यसपछि प्रतिवेदन बन्यो, उपसमितिले प्रतिवेदन बनाएर फुल हाउस समक्ष पेस गरेको छ। अब त्यो आगामी संसदले त्यसलाई प्रश्न गर्नेछ। कस कसको विषयमा बोल्नु भएको छ, अब यो सबै कुरा गर्दै जाने भने सम्भव छैन, होइन। बालवाला अन्य न्यायाधीशहरू कसैमाथि अभियोग छैन, महाभियोग छैन। महाभियोग बाहेकको अवस्थामा चाहिँ बालवाला न्यायाधीशहरूको विषयमा बोल्न सक्ने अवस्था नभएको यो विषय चर्चाको विषय नै हो। त्यो होइन, उहाँ नभएपछि भन्ने होइन। न्यायिक शुद्धिकरणको आन्दोलन जरा जाए, उहाँ खालि चोलेन्द्र शमशेर राणा एउटा कडी मात्रै हो।
त्यस्तै।
राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव चुनावपछिको प्रतिनिधि सभाले हेर्ने प्रतिक्रिया दिएका छन्। संसद जीवित रहेकाले प्रधान न्यायाधीश जबरा अदालत आउन नपाउने जिकिर गर्दै बिडारीले नेकपा एमाले प्रधान न्यायाधीश जबरालाई जोगाउन षड्यन्त्र गरिरहेको आरोप समेत लगाए।
एउटा त समितिमा फरक मत आउनु पनि चाहिँ नि राम्रो कुरा होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनको निम्ति आलेटाले कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जालसाजी र षड्यन्त्रपूर्ण कुरा गरेर हिँड्नु गलत हो। यस्तो गर्नु राम्रो होइन र बहुमतको निर्णय लागू हुन्छ जहाँ पनि। अब ऊ मर्ने बेला भयो अनि कहिले अध्ययन गर्छ त? उसले त्यही षड्यन्त्र देखाए, आफ्नो कार्यकाल समाप्त हुने लागेर आफ्नो अब वर्चस्व केही नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनको निम्ति एमाले खेलेको षड्यन्त्र हो। यो चाहिँ सत्य हो। महाभियोग ढिलो लगाए होइन, महाभियोग ल्याउनलाई चाहिँ अलिकति संसदले ढिलो गर्यो, त्यो ढिलो गरेको बेठिक हो, त्यो गर्नु हुँदैन थियो। तर ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई ढिलो गर्यो, प्रक्रियामा ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिन त मिल्दैन नि।
जबराको पक्षका कानुन व्यवसायीहरूले भने सर्वोच्च जस्तो न्यायालयका प्रमुखलाई आउनै दिन्न भन्ने कुरा नहुने र कानुनी लडाईँ छ भने अदालतभित्रै लड्नुपर्ने बताएका छन्। महाभियोग लगाउने, छानबिन गर्ने समिति र संसद नै नरहेकाले त्यसबाट जबराले क्लिन चिट पाएको उनीहरूको तर्क छ। यो संविधान सम्मत नभएको संविधान ऐन कानुन अनुसार जबरालाई आउन कहीँ पनि रोकिने ठाउँ नभएको र केही मान्छेहरूले आफ्नो धानबारीको नियम लगाएर जबरालाई आउन दिन्न भन्ने परिपञ्च रचिएको तथा यस्तो गर्नु सरासर गलत भएको उनीहरूको तर्क छ। यसले गर्दा न्यायालय धराशायी हुने र यसले गलत नजिर बस्ने उनीहरूको बुझाइ छ। विभिन्न 9वटा कारण र आधार देखाएर महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग लगाउनुपर्ने निष्कर्ष निकालेको छ। प्रस्ताव आएको 7 महिनापछि जबरालाई महाभियोग लगाउन संसदीय छानबिन समितिले सिफारिस गरेको हो। सत्ता गठबन्धनका 98 जना सांसदले 1 फागुनमा जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रतिनिधि सभाबाट 22 फागुनमा गठन भएको महाभियोग सिफारिस समितिले एक महिने छानबिन सकेर शनिबार 9वटा आधार र कारणसहित महाभियोग लगाउनुपर्ने निष्कर्ष निकालेको हो। थप अध्ययनका लागि अख्तियार र सम्पत्ति शुद्धिकरणमा पत्राचार गर्नुपर्ने समितिको निष्कर्ष छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आइतबारदेखि समानुपातिक तर्फको बन्द सूची प्रारम्भ हुने भएकाले शनिबार रातिबाट बर्खे अधिवेशन अन्त्य भएको छ। कार्यकालको औपचारिक घोषणा नभए पनि अधिवेशन अन्त्य र चुनावी कार्यक्रम सुरु भइसकेकाले प्रतिनिधि सभा व्यावहारिक रूपमा निष्क्रिय भई नटुङ्गिने भएपछि दलहरू महाभियोगमा सिफारिसकै बेला विभाजित भएका छन्। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।